नमस्कार। लुकेका अनि लुकाइएका, देखिएका तर नभनिएका घटनाहरूको सङ्गालो मात्र होइन, तथ्य र तथ्याङ्क सहितको विश्लेषण कार्यक्रम इनसाइडर। दर्शकहरू, नेपाली राजनीतिमा यति बेला जसपा अर्थात् जनता समाजवादी पार्टी चर्चाको केन्द्रमा रहेको छ। उसको निर्णय कुरेर सत्ताधारी राजनीतिक दलहरू बसिरहेका छन् र जसपालाई चाहिँ मधेस केन्द्रित राजनीतिक दलहरूको मोर्चा अनि समाजवादी मोर्चाको नेतृत्व गरिरहेका पुष्पकमल दाहालले लगाम लगाइरहेका छन्। अर्थात् सत्ताधारी कित्तामा जान नदिनको लागि उनीहरू बल गरिरहेका छन्। यता सत्ताधारी दलहरू चाहिँ उपेन्द्र यादवलाई मुख्यमन्त्री चाहिन्छ कि मन्त्री भनेर प्रश्न गरिरहेका छन्, प्रलोभन पनि दिइरहेका छन्। सत्ताधारी दलहरू उपेन्द्र यादव अर्थात् जसपाको मतसँग आकर्षित भएका छन्। उनको मत मिल्यो भनेदेखि सरकारले ल्याएको अध्यादेश पास हुन्छ र त्यसो गर्दाखेरि आफूले चिताएको कुरा पुरा हुन्छ भनेर सत्ताधारी दलहरू उपेन्द्र यादवलाई फकाइरहेका छन्, मनाइरहेका छन्। अनि यसो गर्नको लागि उनीहरू केन्द्रीय सरकारमा उपप्रधानमन्त्री सहित रोजेको मन्त्रालय दिनको लागि तयार भएका छन्। उनले स्वास्थ्य, गृह लगायतका मन्त्रालयहरूमा आँखा लगाएको धेरै मानिसहरूको टिप्पणी रहेको छ। स्वयं उपेन्द्र यादव चाहिँ छी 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 छी, म त्यस्तो मन्त्रालयमा आँखा लगाउने मान्छे होइन, मलाई मन्त्रालय चाहिएन भनेर टिप्पणी गर्न थालेका छन्। अनि यदि त्यसो हो भने के उनी प्रदेश 2 अर्थात् मधेस प्रदेशको मुख्यमन्त्री चाहिँ नि आफू लिने भनेर ताकिरहेका छन् त? यो प्रश्न छ। धेरै मानिसहरूलाई यो तर्कमा दम लागेको छ र उपेन्द्र यादव अर्थात् जसपा केन्द्रीय सरकारमा नजाने, नैतिक समर्थन गर्ने तर मधेस प्रदेशको मुख्यमन्त्री लिएर सरकार चाहिँ चलाउने यो योजनामा, यो धुनमा रहेका छन्। कुरा मिलिराखेको छैन। कुरा नमिल्दाखेरि सरकारले सदनका दुवै बैठकमा अध्यादेश पेश गर्न सकेको छैन। अघि बढाएको अध्यादेश कार्यसूचीबाट पछि हटाएको छ। यदि जसपाले मत दिएन भने फेल हुन्छ र त्यो फेल हुने बित्तिकै यहाँनिर सरकार मात्रै जोडिएको छैन, राष्ट्रपति पनि जोडिएका छन् अध्यादेशमा। राष्ट्रपति सरकारले गरेको सिफारिसको आधारमा त्यसलाई जारी गर्न बाध्य छन् र यदि सरकारले पेश गरेको विधेयक फेल भयो भने सरकार स्वयं नैतिक सङ्कटमा फस्छ। केवल सरकारको मात्रै कुरा छैन, राष्ट्रपति पनि नैतिक सङ्कटमा फस्ने भएको हुनाले यो विषय पेचिलो छ र विपक्षीहरू चाहिँ यही नैतिक सङ्कटमा पार्ने, नाकमा नत्थी लगाउने र सरकार ढाल्ने यो योजनामा छन्। यसै कारण प्रचण्डहरू उपेन्द्र यादवलाई लगाम लगाएर तानिरहेका छन्। यसै कारण यहाँ केपी ओलीहरू उपेन्द्र यादवलाई तानिरहेका छन् आफूतर्फ। स्वयं उपेन्द्र यादव चाहिँ म सरकारमा जान्न, जसले पदको कुरा गरेको छ त्यसले फोहरी कुरा गर्यो भनेर प्रतिक्रिया दिइबसेका छन्।
हामीले कहाँ अड्काएको छ त? सरकारले कार्यसूचीबाट आफै फिर्ता लिन्छ, हामीले अड्कायो कसरी भयो? हामी धारणा बनाउँदैछौँ र हाम्रो एकदम सोच सकारात्मक छ। क्रिएटिभ रूपले हामी सोच्दैछौँ, देश र जनताका हितमा हामी अगाडि बढ्छौँ र सरकारले कार्यसूचीमा राख्ने बित्तिकै हाम्रो निर्णय हुन्छ। होइन, कार्यसूचीमा अहिले निर्णय के, कार्यसूचीमा राख्ने बित्तिकै जुन बेला निर्णय काम लाग्छ त्यति बेला नै गर्ने हो, निर्णय हुन्छ हाम्रो।
तपाईँप्रति जोडेर अब पदको लागि पनि बार्गेनिङ गर्यो भन्ने आयो।
छी छी छी, यस्ता फोहरी कुन फोहरी मान्छेको कुरा ल्याउनु हो? यस्ता फोहरी र फटाहा कुरा गर्ने मान्छेहरूको, प्रोपागेन्डा गर्ने मान्छेको पनि कुरा गर्ने कहीँ? हामी सरकारमा जाने अहिले अवस्थामा छैनौँ। हामीलाई मन्त्रालय चाहिएन, देश र जनताको हितमा काम चाहियो। धेरैजना विज्ञसँग छलफल गरेर गरिरहेको छौँ। अब उहाँहरूको मिश्रित छ, कसैले काम चलाऊ भन्छन्, कसैले देश र जनताको हितमा छैन भन्छन्, कसैले सबै छन् र ती सुझावहरू विज्ञको लिएर हामी आफ्ना निर्णय दिन्छौँ। कार्यसूचीमा राखेर जुन दिन जरुरत पर्छ हामी निर्णय दिन्छौँ। हाम्रा निर्णय नभएका कारणले अड्किया होइन।
अस्ति नै हामी चाहिँ निर्णय गर्ने भनेर यहीँ बस्या हो। हाम्रो कार्यदलले रिपोर्ट दियो। रिपोर्ट दिने बित्तिकै अब निर्णयतर्फ छलफल गरौँ भन्दाखेरि उता चाहिँ कार्यसूचीबाट हटाइसक्यो। अनि त्यो निर्णय गरेर के काम भने हामी बाधक होइन, बाधक सरकार नै हो।
उपेन्द्र यादवलाई कुरेर बसेको छ सरकार। उनले समय मागिरहेका छन्, एक दिन, दुई दिन, तीन दिन होइन, थुप्रै दिन मागिसकेका छन्। शनिबार त निदो दिन्छु दिन्छु भनेका थिए, आइतबार पनि उनले निदो दिएनन्। एउटा औपचारिक बैठक पार्टीको राखे, तर त्यसले हामी सोच्दैछौँ भन्ने मात्रै उत्तर दियो। अहिले यसै भन्ने अवस्था छैन। सरकारले सदनमा अध्यादेश पेश गरोस्, त्यसपछि विचार गरौँला भन्ने तहमा उनी पुगेका छन्। अर्थात् उनी सरकारसँग आश्वस्त हुन सकेका छैनन् र सरकार उनीसँग आश्वस्त हुन सकेको छैन, जसले गर्दा अध्यादेश पछि हटिराखेको छ र सरकार त्यत्तिकै चुपचाप बस्नु परिराखेको छ। यो बडा विचित्रको दृश्य अहिले नेपालको संसदमा देखिराखेको छ। यो चाहिँ सरकारको जोड घटाउ र गठबन्धन र गठबन्धनभन्दा बाहिरका राजनीतिक दलहरूको दाउपेच सम्बन्धी खबर रहेको थियो। खासमा विपक्षीहरू सरकार ढाल्न चाहन्छन्, सरकार यो नैतिक सङ्कटको तगारो तर्न चाहन्छ, कुरा यति मात्र रहेको छ। तर केही दिन यता नेपाल बेग्लै कारणले चर्चाको शिखरमा रहेको छ। त्यो पनि व्हाइट हाउसबाट चर्चा भइराखेको छ नेपालको बारेमा। जब अमेरिकी राष्ट्रपति बने डोनाल्ड ट्रम्प, उनले युएसएड बन्द गरिदिए, त्यो घोषणा गरे। कुरा त्यति मात्र होइन, हामीले दृश्य नै देखिसकेका छौँ। युएसएडको बोर्डलाई उनका कर्मचारीहरूले कसरी लुछेर भत्काइदिएका थिए भनेर। त्यो युएसएडले नेपालमा पनि ठुलै लगानी गरेको थियो र त्यो लगानी गरेको युएसएड यो क्रिमिनल अर्गनाइजेसन हो भनेर डोनाल्ड ट्रम्पका निकट सहयोगी एलन मस्कले भनेका छन्, जसलाई टाइम म्यागजिनले कभर पेजमै फोटो राखेर यी छाया राष्ट्रपति हुन् भनेर प्रतिबिम्बित गरिदिएको छ। तिनै एलन मस्कको सल्लाह सुझाव अनुसार युएसएड खारेज गरिएको छ। नेपालमा 8.3 मिलियन रुपियाँ चाहिँ इक्विटीको लागि र इन्क्लुजनको लागि खर्च गरिएको छ भनेर अमेरिकी सांसदले बोलेका छन्, जुन कुरा आज नेपालभर चर्चा मात्र होइन, विश्वभर चर्चा रहेको छ। त्यसरी नेपालको शिक्षामा लगानी गरिएको भनिएको छ। अनि समानता र समानुपातिक प्रणालीको सन्दर्भमा र यो व्यवस्थाको बारेमा ठुलो लगानी युएसएडले गरेको छ र यो गलत ठाउँमा लगानी भयो र यसमा ठुलो आर्थिक भ्रष्टाचार भएको छ भन्ने अमेरिकालाई लागेको छ। कुरा यति मात्र होइन, व्हाइट हाउसले नै जारी गरेको अर्को भिडियो सन्देशमा भनिएको छ कि नेपालमा नास्तिकता फैलाउनको लागि 100 मिलियन डलर खर्च भएको छ भनेर। यति ठुलो रकम नेपालमा धर्म परिवर्तन गर्नको लागि, धर्म मान्दैनौँ भनेर हामी अलिकति अनास्था फैलाउनको लागि प्रयोग गरिएको छ भने त्यो युएसएडले कस्तो काम गर्दो रहेछ प्रष्टै छ। तर त्यसले केही राम्रा काम पनि गरेको थियो शिक्षाको सन्दर्भमा, स्वास्थ्यको सन्दर्भमा। तर अहिले डोनाल्ड ट्रम्पले युएसएड नै खारेज गरिदिइसकेपछि र नेपालमा यसमा ठुलो आर्थिक भ्रष्टाचार भएको छ भनेपछि अब प्रश्न उब्जिएको छ, युएसएडले कसलाई मद्दत गर्दथ्यो? केही गैर सरकारी संस्थाहरू, एनजिओहरूलाई गर्दथ्यो, जुन गैर सरकारी संस्थाहरूको नेतृत्व नेपालको नेताहरूको आफन्तजनहरूले परिचालन गर्दछन्, प्रयोग गर्दछन्। कतिपय मिडियामा पनि लगानी भएको देखियो, कतिपय अभियन्ता भन्नेहरूलाई पनि लगानी गरिएको देखियो र अहिले सब मुख लुकाएर बसेका छन्। सबैभन्दा ठुलो प्रहार चाहिँ अहिले व्हाइट हाउसबाटै भएको छ। त्यसैले त युएसएड खारेज भएको छ।
Money is being spent on that we didn't even know. Crazy examples that came out. Look, $100 million on initiatives like expanding atheism in Nepal. That's what American taxpayers should be paying for? No way.
Terrorist group called the Nusra Front. Mr. Musk found that we gave $7.9 million of taxpayer money to a project that would teach Sri Lankan journalists to avoid binary gendered language. The USAID took $8 million And gave it to a bunch of journalists in Sri Lanka to teach them how to avoid binary gendered language. I don't know what the hell binary gendered language is. I think I do. You think most taxpayers would support that? Why are we talking about that? The USAID gave $1.5 million to promote LGBT advocacy in Jamaica. They gave $1.5 million to rebuild the Cuban media ecosystem. They gave $1.5 million for, quote, art for inclusion of people with disabilities in Belarus. Another $3.9 million for LGBT causes in Macedonia. $8.3 million for equity and inclusion education in Nepal. I could go all night. And many of my colleagues are upset. They're really mad at Mr. Musk. Hell, I think we ought to give him a medal.
USAID खारेज अमेरिकाबाट भएको छ, व्हाइट हाउसबाट भएको छ। अहिले सबैभन्दा ठुलो शत्रु नै डोनाल्ड ट्रम्पको युएसएड भएको छ र संसारभरका अमेरिकी नागरिकहरू जो युएसएडमा काम गर्दथे उनले फिर्ता बोलाएका छन्, ती फर्किएका छन्। ती बिलखबन्दमा पर्लान् या तिनको व्यवस्थापन अमेरिकाले गर्ला बेग्लै कुरा हो, तर त्यस मार्फत जसलाई जसलाई दान दातव्य प्राप्त भइरहेको थियो संसारभरमा, खास गरी नेपालकै सन्दर्भमा कुरा गर्ने हो भने तिनीहरूले अब के गर्लान् भन्ने चाहिँ ठुलो प्रश्न बनेको छ। नास्तिकता फैलाउन यदि तिनीहरू अभियानमा संलग्न भएका हुन् भने उनीहरूको अबको भूमिका के रहनेछ र त्यो दान दातव्य कम्तीमा 100 दिनसम्मको लागि रोकिसकेपछि, युएसएड त खारेज नै भइसकेपछि को अवस्था के होला, यो ठुलो प्रश्न बनेको छ। भन्नेहरूले र पाएको रकम सहयोगको आधारमा महासञ्चार मदन कृष्ण श्रेष्ठ र हरिवंश आचार्यसम्मले पनि यसमा ठुलो रकम प्राप्त गरेको डाटा सहितका विवरणहरू सार्वजनिक गरिराखेका छन्, जसको उनीहरूले खण्डन मण्डन पनि गर्न थालिसकेका छन्। नेपालमा यस्ता दान दातव्यहरू गैर सरकारी संस्थाहरूले कसरी प्रयोग गर्दथे, कहाँ कहाँ प्रयोग गर्दथे भन्ने कुराको अब उदाहरणहरू प्रस्तुत हुन थालेका छन्। कतिपय मानिसहरूले चाहिँ नेपालको संविधान निर्माणमा पनि यस्ता वस्तुहरू प्रयोग गरिए थाहा पाउने गरी थाहा नपाउने गरी भन्दछन् र नेपाल धर्मनिरपेक्ष यत्तिकै भएको होइन भनेर यिनै उदाहरणहरूलाई लिएर पनि अहिले चर्चा गर्न थालिएको छ। यो एउटा चर्चाले नेपाल हरिएको छ। व्हाइट हाउसको एउटा निर्णयले नेपाल हल्लिएको छ। अर्को दिल्लीको अर्को एउटा निर्णयले पनि नेपाल हल्लिएको छ। दिल्लीको त्यो जुन विधानसभाको निर्वाचन भयो, अरविन्द केजरीवाल त्यहाँ आप भन्ने पार्टीका प्रमुख थिए, उनी चुनाव हारे। उनी चुनाव हार्नु त्यो उनको सन्दर्भ हो, उनी चुनाव लड्नु उनको सन्दर्भ हो। तर नेपालमा यो विषय निकै ठुलो हल्ला खल्लाको विषय बन्यो, किनभने दिल्लीमा आप अर्थात् त्यो नयाँ शक्ति उनले भन्ने गर्दथे र अरविन्द केजरीवालले यी पुराना पार्टीभन्दा हामी फरक हौँ, हामी शुद्ध हौँ, हामी पारदर्शी हौँ उनी भन्ने गर्दथे। उनको भिडियो सन्देशमा पनि भनिएको छ कि यो शिक्षाको क्षेत्रमा, पूर्वाधारको क्षेत्रमा, सरसफाइको क्षेत्रमा, खानेपानीको क्षेत्रमा खुबै राम्रो काम हामीले गरेका थियौँ भनेर। तर उनी चुनाव हारे। स्वयं केजरीवाल चुनाव हारिसकेपछि नेपालमा देख्यौ दिल्लीमा जे भयो नेपालमा पनि अब त्यही हुन्छ भनेर काङ्ग्रेस, एमाले, माओवादी जस्ता राजनीतिक दलका नेताहरू खुसी देखिन्छन् र उनीहरू रवि लामिछानेतिर हेरेर दिल्लीमा केजरीवाल हारे, अब 84मा तिमीहरूको पालो भनेर यहाँ खुसी मनाएको देखिन्छ। तर स्वयं केजरीवालले चाहिँ भाजपालाई धन्यवाद दिएका छन्, उनले बधाई पनि दिएका छन् र आफ्ना कार्यकर्ताहरूलाई धन्यवाद पनि भनेका छन्।
आज दिल्ली के चुनाव के नतीजे आए हैं और जनता का जो भी निर्णय है, जनता का जो भी फैसला है, उसे हम पूरी विनम्रता के साथ स्वीकार करते हैं। जनता का निर्णय सर माथे पर। मैं भारतीय जनता पार्टी को इस जीत के लिए बहुत बहुत बधाई देता हूं और मैं उम्मीद करता हूं कि जिस उम्मीद के साथ और जिस आशा के साथ लोगों ने उनको बहुमत दिया है, वो उन सभी उम्मीदों और आशाओं पे पूरा उतरेंगे। हमने पिछले 10 साल में जनता ने जो मौका दिया हमें, उन 10 सालों में हमने बहुत सारे काम किए। शिक्षा के क्षेत्र में, स्वास्थ्य के क्षेत्र में, पानी के क्षेत्र में, बिजली के क्षेत्र में और भी अलग-अलग तरीके से लोगों को राहत पहुंचाने की कोशिश की उनकी ज़िंदगी में, और दिल्ली के इंफ्रास्ट्रक्चर को भी हमने सुधारने की कोशिश की। अब जो जनता ने हमें निर्णय दिया है, हम न केवल एक कंस्ट्रक्टिव ऑपोजिशन का रोल निभाएंगे, बल्कि हम समाज सेवा, जनता के सुख दुख में काम आना, व्यक्तिगत तौर पे जिसको भी जो ज़रूरत होगी, हम लोगों के सुख दुख में हमेशा काम आएंगे, क्योंकि हम राजनीति में कोई सत्ता के लिए नहीं आए। हम राजनीति को एक ज़रिया मानते हैं जिसके ज़रिए जनता की सेवा की जा सके, जिसके ज़रिए लोगों के सुख दुख में काम आया जा सके। वो काम हम करते रहेंगे और हमें आगे भी इसी तरह से जनता के सुख दुख में काम आना है। मैं आम आदमी पार्टी के सभी कार्यकर्ताओं को बहुत बहुत बधाई देना चाहता हूँ। वो बहुत शानदार चुनाव लड़े, बहुत मेहनत की, उन्होंने बहुत कुछ सहा इस पूरे चुनाव के दौरान, उन्होंने बहुत शानदार चुनाव लड़ा। इसके लिए मैं उन सबको, सभी कार्यकर्ताओं को बहुत बहुत बधाई देना चाहता हूँ।
केजरीवाल दिल्लीमा हाले, चुनाव दिल्लीका बासिन्दाले गरे, चुनाव भारतको रहेको थियो, रमिता नेपालमा भइराखेको छ। दिल्लीमा पानी पर्दा नेपालमा छाता ओढ्ने भन्ने एउटा उखान रहेको छ, त्यही कुरा नेपालमा लागू भएको छ। यसरी खुसी हुनुपर्ने कारण के रहेको छ? त्यहाँ केजरीवाल चुनाव हार्ने केही स्थानीय कारणहरू पनि हुन सक्दछन्। उनीमाथि एउटा भ्रष्टाचारको आरोप पनि लाग्यो, जसबाट उनलाई निकै ठुलो सामना गर्नु पर्यो समस्याको। उनी केही समय कस्टडीमा पनि बस्नु पर्यो, अहिले चुनाव हार्नु पर्यो। ठ्याक्कै स्थिति नेपालमा रवि लामिछाने र रासोपाको पनि भएको छ। रासोपाका संस्थापक सभापति रवि लामिछाने अहिले मुद्दा खेपिरहेका छन् सहकारी ठगीको, र अहिले मानिसहरू भन्न थालेका छन् यदि दिल्लीमा केजरीवाल हार्छन् भने नेपालमा रवि लामिछानेको के हविगत होला भनेर। तर आम मानिसहरू, खास गरी युवा पंक्ति चाहिँ पुराना पार्टीहरूले आजित बनायो देशलाई, त्यसैले युवा चाहिन्छ, त्यस्ता भ्रष्टाचारीहरूलाई ठिङ्गुरामा ठड्याउने पात्र चाहिन्छ, व्यक्ति चाहिन्छ भनेर उनीलाई ढाडस दिइरहेका छन्, उनलाई प्रोत्साहन पनि दिइरहेका छन्। तर पुराना पार्टीहरू चाहिँ मक्ख छन् कि केजरीवाल हारे अब यहाँ लामिछानेको पालो भनेर। स्वयं रासोपाका नेताहरू चाहिँ यो कुराको महिमा मण्डित गरिराखेका छन् र उनीहरू प्रतिशोध भयो र 5 जिल्लामा होइन, यदि रवि लामिछानेलाई 5 जिल्लामा दौडाउँदाखेरि सहकारीमा पीडित भएका मानिसहरूको पैसा फिर्ता हुन्छ भने 5 जिल्ला होइन 77 जिल्लामा घुमाऊ भनेर खुल्ला चुनौती दिइराखेका छन्।
हम लेबै तऽ हम नहि लेबै।
नेपालको राजनीति यति अस्रल्ल परेको छ कि हरेकले हरेकलाई औँला तेर्साएर तिमी खराब हौ, तिमी भ्रष्टाचारी हौ भनिराखेको छ। शब्दहरू उनीहरूका यति नराम्रा तल्लो स्तरका चयन भइराखेका छन् कि ती शब्द चयनलाई मात्रै ध्यान दिने हो भने हरेकले हरेकलाई गरेको गाली गलौजले गर्दा उनीहरू तल्लो स्तरमा झरिसकेको बुझ्नको लागि कठिन रहेको छैन। तर विचित्र स्थिति नेपालमा राजनीतिक क्षेत्र मात्रै यति बदनाम छैन, यति खत्तम भएको छैन। धनुषाको एउटा भिडियो हेर्दाखेरि अब प्रष्टैसँग भन्नुपर्ने हुन्छ, नेपालमा युवा अर्थात् भविष्यको कर्णधार भनेर उत्पादन गर्ने, जन्माउने विद्यालय नै यति कुरूप भएछ कि त्यहाँ शिक्षक र प्रधान अध्यापकको बिचमा कुटाकुट भएको छ। त्यो विद्यालयले कस्ता विद्यार्थीहरूको उत्पादन गर्ला, त्यसले कस्तो विद्याको दान गर्ला, त्यहाँबाट कस्ता विद्यार्थीहरू भविष्यको कर्णधार भएर पलाउलान्, यो बडा ठुलो विचित्रको प्रश्न बनेको छ। कुटाकुट नै गर्ने भनेको बौद्धिक जगतमा देखिएको दिवालीपनको एउटा ठुलो उदाहरण हो। उनीहरूको बीचमा मनमुटाव हुन सक्दछ, ती मनमुटावहरूलाई हल गर्ने अलग विधि हुन सक्दछ, तर त्यस्तो गरिएको छैन। कुटाकुट, हानाहान, झगडा अनि मनमौजी शब्दहरूको प्रयोग, यो दृश्य हेर्दा लाग्दछ कि नेपालको राजनीतिक क्षेत्र मात्र होइन, समाजको हरेक तह खत्तम भइसकेको छ र स्खलनको एउटा तह पार गरेर अगाडि बढिसकेको छ।
हाम्रो पार्टी सभापतिलाई बयान गराउने नाममा जिल्ला जिल्ला घुमाउने काममा व्यस्त देखिन्छ। कि यसै गरी जिल्ला जिल्ला घुमाएर पीडितको रकम फिर्ता हुन्छ? हो हुन्छ भनिदियोस् सरकारले। हाम्रो सभापति 2-3 जिल्ला मात्रै होइन, 77 जिल्ला घुम्न पनि तयार हुनुहुन्छ। रासोपालाई तर्साइदिउँ, बदनाम गराउँ, ठगको बिल्ला भिराउँ, रविलाई सिद्धाएर रासोपा सकिन्छ भन्ने सोचेको होला। यदि त्यसो हो भने रासोपा डराएको छैन। रविको सट्टामा 100 रवि यही सदनमा प्रवेश गर्नलाई 84 साल कुरेर बसेको छ। सभामुख महोदय।
एउटा व्यक्ति जो चौथो ठूलो दलको सभापतिमाथि यो हदसम्मको प्रतिशोधको मूल्य सरकारले पक्कै पनि चुकाउनु पर्नेछ।
नेपालको राजनीतिले आम जनतालाई कुनै भरोसा दिइराखेको छैन, आशा पनि जगाएको छैन, उनीहरूले कुनै सपना पनि देखाउन सकेका छैनन्। अहिले सरकारमा को प्रधानमन्त्री छ र यो देशको राष्ट्रपति को छ भन्ने कुराले आम मानिसहरूलाई ठूलो सरोकार पनि राखिराखेको छैन। उनीहरू आफ्नै धन्दामा छन्, उनीहरूको धन्दा एउटै छ र उनीहरूको आवाज पनि एउटै छ कि यी नेताहरूले केही गरेनन्, यिनीहरूले केही गर्ने छाँट पनि छैन भनेर आम मानिसलाई एउटै कुरा परेको छ। यिनीहरूले पर्याप्त मात्रामा भ्रष्टाचार गरेका छन्, अकुत सम्पत्ति आर्जन गरेका छन् र यिनीहरूले हामीलाई ठगिराखेका छन्। यो आम मानिसहरूलाई परेको छाप हो। यसलाई तोड्नु पर्ने, आम मानिसहरूलाई परेको यो छापलाई मेट्नु पर्ने या भनौँ आशा जगाउनु पर्ने राजनीतिक पार्टीहरूले हो। राजनीतिक पार्टीहरू जनताका प्रतिनिधिहरू पनि हुन्, तर तिनै पार्टीहरू अहिले जनताबाट टाढिएका छन्, जनताले विश्वास गर्नै नसक्ने ठाउँमा पुग्न थालेका छन्। यति कुराले पनि ठुला पार्टीहरू चेतेका छैनन्। उनीहरूलाई लागिरहेको छ हामी मात्रै विकल्प हौँ र हामीलाई चुनौती दिन सक्ने कोही माइकालाल नेपालमा जन्मिएको छैन भनेर। यसै कारण उनीहरू सुध्रिएका छैनन्। उनीहरू नसुध्रिँदा समाजको हरेक तह र तब्का त्यसै गरी भ्रष्ट हुँदै गइरहेको छ, त्यसै गरी पतित हुँदै गइरहेको छ। यसले हिरामा किरा पर्ने भन्ने उदाहरणलाई चरितार्थ गरिराखेको छ। तर यहाँनिर राजनीतिक पार्टीलाई यसको कुनै मतलब रहेको छैन, किनभने यसै कारणले नेपालका हरेक संस्थाहरू अपत्यारिलो हुँदै गएका छन् र तिनीहरूमाथि मानिसहरूको विश्वास कम हुँदै गइरहेको छ। यस्तो उराठ लाग्दो स्थिति आउँदाखेरि पनि नेपालका नेताहरूले विश्वास आर्जन गर्ने गरी काम नगर्नु, विश्वास आर्जन गर्नको लागि के गर्ने त भनेर छलफलसम्म पनि नगर्नु र मानिसहरूमा देखिएको निराशालाई चिर्नको लागि नेपालको अर्थतन्त्र र रोजगारी कसरी सृजना गर्ने भन्नेतर्फ अलिकति पनि बहस नगर्नुले नेपाल पुरानै ठाउँमा छ, उही पुरानै ढर्राबाट चलिरहेको छ भनेर बुझ्न सकिन्छ। तर यसले एउटा ठूलो सङ्कटको निम्तो दिइराखेको छ, जसको पदचाप सुनिन थालेको छ, नेताहरूलाई अझै आभास चाहिँ भइसकेको छैन। अहिलेको लागि कार्यक्रम यति नै। इनसाइडरबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। ग्लोवल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।